नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 9 मा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध, समसामयिक घटना र सूचना प्रविधि अन्तर्गतको पाठ 5 मा रहेको समसामयिक घटनाका विषयमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस एकाइमा अन्तर्राष्ट्रिय सम्बन्ध, समसामयिक घटना र सूचना प्रविधिसँग सम्बन्धित पाठहरूमा रहेर छलफल गरेका छौँ र आजको विषयवस्तु रहेको छ समसामयिक घटना। अब आजको कक्षामा हामीले समसामयिक घटनाको परिचयका विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला समसामयिक घटना भनेको कस्तो किसिमको घटना हो त्यस विषयमा चर्चा गर्छौँ। यसैगरी समसामयिक घटनाका उदाहरणहरूका विषयमा पनि चर्चा गर्छौँ। कस्ता कस्ता घटनालाई समसामयिक घटना भनिन्छ भनेर चर्चा गर्छौँ। अनि समसामयिक गतिविधि र घटनाले मानव जीवनमा पारेको प्रभाव त्यस विषयमा पनि चर्चा गर्छौँ। किनभने कुनै एक ठाउँमा घटेको घटनाले अर्को ठाउँको मान्छेहरू र त्यही ठाउँका मान्छेलाई पनि त प्रभाव पारेको हुन्छ। कस्ता किसिमका प्रभावहरू पर्छन् त्यो पनि चर्चा गर्छौँ। अनि अन्त्यमा पाठको सारांश पनि प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा प्रवेश गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामीले केही समसामयिक घटनाका विषयमा चर्चा गरौँ। समसामयिक घटना हामीले कसरी त्यो घटनाको विषयमा कसरी थाहा हुन्छ, कसरी जानकारी प्राप्त गर्छौँ त भन्दा विभिन्न किसिमका समाचारबाट। विद्यार्थी भाइ बहिनीहरूले समाचार सुन्ने, पत्र पत्रिकाहरू हेर्ने गर्नुभएको छ नि, हो, त्यहाँबाट अहिले के भइराखेको छ, अहिले वर्तमानमा धेरै अरू ठाउँहरूमा देशभित्र विदेशमा के के घटना भएको छ भनेर जानकारी प्राप्त गर्न सकिन्छ। अब केही समाचारहरू हेरौँ, सुनौँ, पढौँ है, अनि त्यसमा छलफल पनि गरौँ है त। सबैभन्दा पहिला केही समाचारहरूमाथि। यी समाचारमा अहिले वर्तमानमा घटेका घटनाहरूको चर्चा गरिएको छ। सबैभन्दा पहिलो समाचार हेरौँ त। यहाँ हाम्रो गोर्खापत्र अनलाइनले लेखेको रहेछ, विद्यालयमा पुलिस शिक्षकको व्यवस्था। भनेपछि अब विद्यालयमा पुलिस शिक्षकको पनि व्यवस्था हुने जस्तो कुरा छ। हेर्नुहोस् है, सिन्धुली जिल्लामा आपराधिक घटना न्यूनीकरणका लागि सामुदायिक तथा संस्थागत विद्यालयमा पुलिस शिक्षकको व्यवस्था गर्न सुरु गरिएको छ। नयाँ समाचार सुन्यौँ हामीले, नयाँ खबर सुन्यौँ है। हो, यस्तै हो समसामयिक घटना भनेको। नयाँ नयाँ के के घटनाहरू घटेका छन्, के के नयाँ आविष्कारहरू भएका छन्, त्यसको बारेमा जानकारी प्राप्त गर्नु भनेको समसामयिक घटना, अहिलेका घटनाहरूप्रति सचेत हुनु, जानकार हुनु हो। अब त्यस्तै अर्को के रहेछ घटना हेर्नुहोस् है। यहाँ लेखेको रहेछ चन्द्रमामा बुलेट रेल। ओहो, ल चन्द्रमामा पनि बुलेट रेल रे। अब यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ जापानी वैज्ञानिकहरूले चन्द्रमामा बुलेट रेल चलाउने तयारी सुरु गरेका छन्। अब यो सुरु भयो भने हामी पनि घुम्न जानु पर्ला है। अब विकास पनि तीव्र रूपमा अघि बढ्दैछ, नयाँ नयाँ समाचार पनि आउँदैछन् है। ओके, अब फेरि हामी अगाडि बढ्छौँ। अर्को चाहिँ हेर्छौँ, हेर्नुहोस् त यहाँ के उल्लेख गरेको छ, श्रमाधान रोजगार मेलामा 2600 बढीले दिए आवेदन। यो अर्को समाचार रहेछ। अर्को समाचार के रहेछ, आरोहण इतिहासमा नयाँ रेकर्ड, कामी रिताले गरे 30औं पटक सगरमाथाको आरोहण। ल हेर्नुहोस् त, नयाँ समाचार हामीले यहाँ भेटायौँ। यहाँ कामी रिताले नयाँ रेकर्ड राखेछन्, विश्वमै नयाँ रेकर्ड, सगरमाथा 30 पटकसम्म आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेछन्। यस्ता नयाँ कुराहरूको जानकारी हामीलाई कसरी प्राप्त हुँदो रहेछ? समाचारहरू सुनेर पढेर थाहा हुँदो रहेछ है। अब अर्को हेरौँ, आगामी वर्ष 16 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य। अब पर्यटन व्यवसाय भनेको त हाम्रो राम्रो आम्दानीको स्रोत हो नि त। अब नेपालमा धेरैभन्दा धेरै पर्यटकहरूलाई हामीले आकर्षण गर्नुपर्ने छ। अब हाम्रो अहिले लक्ष्य के रहेछ त भन्दा आगामी वर्षमा 16 लाख विदेशी पर्यटकहरू भित्र्याउने, त्यो पनि लक्ष्य रहेछ। हेर्नुहोस् है, अब अर्को समाचार के रहेछ? तातो हावाबाट बच्न प्रशस्त मात्रामा कागती पानी पिउन आग्रह। स्वास्थ्यकर्मीहरूले तातो हावाबाट बच्नको लागि प्रशस्त मात्रामा कागती पानी पिउनुपर्छ भनेर आग्रह गरेका रहेछन्, सुझाव दिएका रहेछन्। अब अर्को के रहेछ समाचार हेर्नुहोस् त। यहाँ लेखेको छ, यमनमा डुङ्गा डुब्दा 39 आप्रवासीको मृत्यु। यमन भन्ने देशमा डुङ्गा डुबेछ। यतापट्टि हेर्नुहोस् त, यो डुङ्गा डुबेर धेरै मान्छेहरूको मृत्यु भएछ। तलपट्टि अर्को समाचार रहेछ, सिक्किमका मुख्यमन्त्री गोलेद्वारा शपथ ग्रहण। नयाँ मुख्यमन्त्री बनेछन् त्यहाँ, अनि उनले शपथ ग्रहण पनि गरेछन्। अब अर्को एउटा के रहेछ हेर्नुहोस् है, यहाँ नेपाली खेलाडीहरूको फोटो पनि रहेछ है। विश्वकपमा नेपालले बुधबार बलियो प्रतिद्वन्द्वी श्रीलङ्कासँग दोस्रो खेल खेल्दै भनेपछि खेलकुद सम्बन्धी समाचार रहेछ यसमा। भनेपछि त खेलकुद सम्बन्धी, स्वास्थ्य सम्बन्धी, मनोरञ्जन सम्बन्धी, कला साहित्य सम्बन्धी विभिन्न किसिमका घटनाहरू घटेका हुन्छन्, गतिविधिहरू भएका हुन्छन्, त्यसको विषयमा हामी जानकार हुनुपर्छ। अब अर्को के रहेछ हेर्नुहोस् त, यहाँ गोरखापत्र हो। यहाँले गोरखापत्र पढ्ने गर्नुभएको छ कि छैन? पढ्ने गर्नुपर्छ है, समाचारको भरपर्दो स्रोत। अब यसमा गोरखापत्रमा यहाँ लेखिएको छ, यहाँ धेरै समाचारहरू हुन्छन्। यहाँ यतापट्टि हेर्नुहोस् त, यहाँ हाम्रो नेपालको प्रधानमन्त्री र भारतको राष्ट्रपतिको बिचमा भएको भेटघाटको फोटो पनि छ यसमा। यो गोरखापत्र एउटा समाचारको स्रोत, पत्रिका भनौँ न। अनि अर्को यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यो फोटोमा, यो नेपाल टेलिभिजन, यो राष्ट्रको टेलिभिजन, यो पनि समाचारको स्रोत हो। अनि यहाँ तलपट्टि रेडियो देख्न सक्नुहुन्छ, हाम्रो रेडियो नेपाल छ, एफएम स्टेसनहरू छन्, त्यहाँबाट समाचारहरू, मनोरञ्जनका कार्यक्रमहरू, गीतहरू, नाटकहरू प्रसारण भइरहेका हुन्छन्। त्यसलाई पनि हामीले सुन्ने गर्नुपर्छ। अनि नयाँ नयाँ कुराहरू, अनि फेरि हामी नयाँ नयाँ कुराहरू पनि थाहा पाउँछौँ। ओके, अब हामीले अहिले चर्चा गऱ्यौँ समसामयिक घटनाका केही उदाहरणहरू। अब वास्तवमा समसामयिक घटना भनेका के हुन् त, त्यो विषयमा म एउटा प्रश्न राख्छु है। मैले यसमा प्रश्न राखेँ ल, समसामयिक घटना भनेको के हो? एउटा प्रश्न आयो है यहाँहरूलाई। समसामयिक घटना भनेको के हो? के होला समसामयिक घटना भनेका के होलान्? त्यस विषयमा हामी अहिले एकछिनमा चर्चा गर्छौँ। अनि केही समसामयिक घटनाका उदाहरणहरू अघि भर्खर पनि चर्चा गऱ्यौँ, अब योभन्दा पछाडि पनि फेरि चर्चा गर्नेछौँ। समसामयिक घटना भनेका के हुन्, ती हामीलाई किन महत्त्वपूर्ण छन् भनेर त्यस विषयमा पनि चर्चा गर्छौँ। सबैभन्दा पहिला हामीले समसामयिक घटनाको परिचयका विषयमा चर्चा गरौँ। समसामयिक घटना भनेका कस्ता किसिमका घटना हुन् त? यसलाई हामीले अङ्ग्रेजीमा करेन्ट अफेयर्स पनि भन्छौँ। यहाँहरूले इन्टरनेटमा यसो खोज्नुभयो भने करेन्ट अफेयर्स भनेपछि अहिले वर्तमानमा घटेका घटनाहरू, धेरै घटनाहरू देख्न सक्नुहुनेछ। अब यहाँ सबैभन्दा पहिला यसको अर्थ के हो त? समसामयिक घटना भनेको के हो त? किनकि हामीले लेख्नुपर्ने पनि हुन्छ, प्रश्न आयो भने त्यो प्रश्नको उत्तर लेख्नुपर्ने पनि हुनसक्छ, भन्नुपर्ने पनि हुनसक्छ। त्यसैले आउनुहोस् चर्चा गरौँ समसामयिक घटना भनेको के रहेछ। समुदाय तथा देश विदेशमा वर्तमान समयमा घटेका महत्त्वपूर्ण घटना वा गतिविधिहरू यिनै हुन् समसामयिक घटना भनेको। अहिले वर्तमानमा, हिजो आज अर्थात् केही समय अगाडि घटेका महत्त्वपूर्ण घटनाहरू, गतिविधिहरू, त्यसलाई हामीले समसामयिक घटना अर्थात् करेन्ट अफेयर्स भन्छौँ। यस्ता घटनाहरू हाम्रो समाजमा हुन सक्छन्, देशमा हुन सक्छन्, विदेशमा पनि हुन सक्छन्, हाम्रो परिवारभित्र पनि हुन सक्छ, हाम्रो दैनिक जीवनमा पनि हुन सक्छ। यसै गरी समसामयिक घटनाहरू फरक फरक प्रकृतिका हुन सक्छन्। कुनै खेलकुदसँग सम्बन्धित हुन सक्छन्, कुनै दुर्घटनासँग सम्बन्धित घटनाहरू पनि हुन सक्छन्, कुनै नयाँ आविष्कारसँग सम्बन्धित हुन सक्छन्, फरक फरक प्रकृतिका हुन सक्छन्।
अनि यस्ता समसामयिक घटनाहरूले समाज, देश र विश्वमा विभिन्न किसिमका प्रभावहरू पनि पार्छन्। जस्तै विश्वमा महामारी पनि फैलिन सक्छ कहिलेकाहीँ, विगतमा फैलिएको थियो, हामी एकदमै त्रसित भएर बसेका थियौँ। कहिलेकाहीँ नयाँ नयाँ आविष्कारहरू आयो भने हाम्रो जीवनशैली अझै सजिलो पनि हुन्छ। कहिले कुनै ठाउँमा युद्ध हुन्छ, हामी त्यति बेला पनि त्रसित भएका हुन्छौँ। कहिले देशहरूको बिचमा विभिन्न खेलकुदको आयोजना हुन्छ, हामी त्यसलाई फेरि खेल पनि हेर्छौँ, टेलिभिजनमा हेर्छौँ, समाचार सुन्छौँ, हामी पनि खुसी हुन्छौँ। यस्ता घटनाहरूले हामीलाई कहिले खुसी बनाउँछ, कहिले दुखी पनि बनाउँछ। विभिन्न किसिमका प्रभावहरू पनि पार्ने गर्छन्। अब यी समसामयिक घटनाहरू कहाँबाट प्राप्त गर्ने त, त्यसको जानकारी कहाँबाट प्राप्त गर्ने, त्यसका स्रोतहरू के के हुन्? समसामयिक घटनाका समाचारको स्रोत भनेको पत्र पत्रिका। यहाँहरूले पत्र पत्रिका पढ्ने गर्नुभएको छ, पढ्ने गर्नुपर्छ है। हाम्रो पढ्ने बानीको नि विकास गर्नुपर्छ। हामीले जति पढ्दै गयौँ, जति छलफल गर्दै गयौँ, हामीभन्दा ठुला मान्छेहरूसँग जति धेरै अन्तर्क्रिया गर्दै गयौँ, हामी त्यति धेरै जान्ने पनि हुन सक्छौँ। अब समसामयिक घटनाको समाचारको स्रोत एउटा पत्र पत्रिका, अर्को पुस्तक पनि हो। हाम्रो पुस्तकमा नि धेरै महत्त्वपूर्ण कुराहरू लेखिएका हुन्छन्, त्यहाँ राम्रोसँग पढ्नुपर्छ, नबुझेका कुराहरूमा छलफल गर्नुपर्छ। यसैगरी रेडियो पनि समसामयिक घटनाका समाचारको स्रोत हो। रेडियो सुन्ने गर्नुपर्छ, त्यहाँ राम्रा राम्रा सूचनाहरू पनि दिएका हुन्छन् है। यसैगरी इन्टरनेट, अहिले त एकदमै बढ्दो क्रममा इन्टरनेटको प्रयोग रहेको छ। इन्टरनेटको प्रयोग बिना त अब धेरै मान्छेलाई गाह्रो पनि हुन्छ। धेरै मान्छेले आफ्नो काम इन्टरनेट मार्फत नै गर्ने गरेका छन्। अब त्यो इन्टरनेटसँग हामी परिचित पनि हुनुपर्छ, त्यहाँ पनि धेरै किसिमका समाचारहरू हुन्छन्। यसैगरी प्रत्यक्ष कुराकानीबाट पनि अहिले घटनाहरूका बारेमा जानकारी प्राप्त हुन्छ। जस्तै हामीले टेलिफोनबाट कुराकानी गर्छौँ परको मान्छेसँग, अनि नजिकको मान्छेसँग हामी प्रत्यक्ष भेटघाट गरेर पनि कुराकानी गर्न सक्छौँ, नयाँ घटनाका बारेमा थाहा पाउन सक्छौँ। त्यस्तै सामाजिक सञ्जाल पनि हुन्छ। अहिले सामाजिक सञ्जाल मान्छेहरूले धेरै प्रयोग गर्छन्। सामाजिक सञ्जालमा हामीले यसो हेऱ्यौँ भने कति धेरै किसिमका समाचारहरू हुन्छन्। यो ठाउँमा यस्तो घटना घट्यो, यो ठाउँमा यस्तो घटना घट्यो। यी सबै समसामयिक घटनाका समाचारका स्रोतहरू हुन्। टेलिभिजन भयो, टेलिभिजनबाट हामीले धेरै कुराहरू देख्न सक्छौँ, सुन्न सक्छौँ। टेलिफोनबाट पनि हामीले समाचारहरू सुन्न सक्छौँ टाढाका मान्छेसँग कुराकानी गरेर। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले समसामयिक घटनाका समाचारको स्रोतका बारेमा कुराकानी गऱ्यौँ। अब यी समसामयिक घटनाको बारेमा जानकारी प्राप्त गरेर हामीलाई फाइदा चाहिँ के हुन्छ? नयाँ नयाँ विषयमा हामीले थाहा पाएर, नयाँ नयाँ कुराहरू थाहा पाएर हामीलाई फाइदा के हुन्छ, त्यस विषयमा चर्चा गरौँ है। समसामयिक घटनाको जानकारीबाट हुने फाइदा। सबैभन्दा पहिला समसामयिक घटनाहरूबाट समाजमा पर्ने प्रभाव आकलन गरी सजगता अपनाउन सकिन्छ। जस्तै विगतमा पनि हामीले गर्ने गरेका थियौँ, कुनै देशमा कुनै एउटा एकदम ठुलो सङ्क्रमण रोग फैलियो भने हामी हाम्रो देशमा सतर्कता अपनाउन सक्छौँ। ए यतापट्टि यसरी रोग फैलिएछ, यता पनि फैलिन सक्छ भनेर हामी सजग हुन सक्छौँ, सावधानी अपनाउन सक्छौँ। समसामयिक घटनाका बारेमा जानकार हुनुपर्छ। हामी सतर्क रहन सक्छौँ नि, अर्को ठाउँमा यस्तो भएको रहेछ, यता पनि हुन सक्छ कि भनेर। त्यसैगरी समसामयिक घटनाहरूको जानकारी भएमा विभिन्न प्रतियोगिताहरू हुन्छन् नि, हो ती प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न पनि सकिन्छ। त्यसमा जस्तै हाजिरी जवाफ प्रतियोगिताहरू हुन सक्छन्। त्यस्तै अरू किसिमका हामीले अहिलेको वर्तमानमा घटेका घटनाहरूका विषयमा बनाएका प्रश्न हुन्छन्, त्यसमा प्रश्नको उत्तर लेख्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ, हैन? त्यसैले पनि यो महत्त्वपूर्ण हुन्छ। अनि समसामयिक घटनाहरूबाट हामीले पाठ सिक्न सक्छौँ र भविष्यका लागि राम्रो योजना पनि बनाउन सक्छौँ। जस्तै उदाहरणको लागि हामीले अहिले एउटा समाचार सुन्यौँ, मानौँ विभिन्न देशमा भएका युद्धका घटनाहरू हामीले सुन्यौँ भने त्यो युद्ध किन भएको रहेछ, युद्ध गर्नु त राम्रो कुरा होइन, अब भविष्यमा हाम्रो समाजमा, हाम्रो व्यक्तिगत रूपमा पनि कसैसँग झगडा नहोस् भन्नको लागि हामीले के के कामहरू गर्ने त? हाम्रो देशमा त्यस्ता घटनाहरू नहोस् भन्नको लागि पनि राम्रा राम्रा योजना बनाउन सक्छौँ। अर्थात् समसामयिक घटनाबाट हामीले पाठ सिक्न सक्छौँ, के चाहिँ गर्दा राम्रो हुन्छ, के चाहिँ गर्दा नराम्रो हुन्छ भनेर। त्यसैगरी समसामयिक घटनाहरूको जानकारीबाट हाम्रो बौद्धिक स्तर पनि बढ्छ। विभिन्न प्रतियोगिताहरूमा हामी सफल पनि हुन्छौँ। हाम्रो बौद्धिक स्तर, हामी गएर कुनै मान्छेसँग कुराकानी गर्दाखेरि नयाँ नयाँ जानकारी पनि प्रस्तुत गर्न सक्छौँ। कुनै विषयमा कुराकानी भएको छ, अब त्यहाँ कुराकानी हुँदाखेरि कसैले केही प्रश्न गर्यो भने आफूलाई जानकारी छैन भने के भन्ने, हैन? यस्तो अवस्थामा हामीले समसामयिक घटनाको बारेमा हामीलाई जानकारी छ भने हामी ढुक्क साथ हामीलाई प्रस्तुत गर्न सक्छौँ। हाम्रो बौद्धिक स्तर पनि राम्रो हुन्छ। अब समसामयिक घटनाबाट समाजमा पर्ने प्रभावहरूका विषयमा चर्चा गरौँ। के कस्ता प्रभावहरू पर्छन् त? हेर्नुहोस् है त। समसामयिक घटनाबाट समाजमा पर्ने प्रभावहरू दुवै किसिमका हुन्छन्, सकारात्मक पनि हुन्छन् र नकारात्मक पनि हुन्छन्। अब यदि त्यस्ता घटनाहरू सकारात्मक किसिमका छन् भने सकारात्मक प्रभाव पर्छ। अब नकारात्मक घटनाहरू छन् भने हाम्रो समाजमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। अब यहाँ हेर्नुहोस् त, यतापट्टि यो चित्र हेर्न देख्न सक्नुहुन्छ तपाईँहरू। अब हामीले नयाँ घटना सुन्यौँ, विश्वमा क्रिकेट प्रतियोगिताहरू भइराखेको छ, कति देशहरूले त्यसमा सहभागिता जनाएका छन्, अनि हामीलाई पनि खेलौँ खेलौँ लाग्छ। अब त्यस पछाडि हामी हाम्रै वरिपरि पनि हाम्रो साथीभाइ मिलेर ल हेर्नुहोस् त यहाँ चित्रमा हो, यसरी खेल पनि खेल्न सक्छौँ। अब मानौँ कुनै अब नकारात्मक घटना घटेको छ भने हामीलाई अलिक दुखी तुल्याउँछ त्यसले, अनि हामीलाई अलिकति मानसिक असर पनि पर्न सक्छ। अब यस्ता घटनाहरू नयाँ अनुसन्धान, खोज, मनोरञ्जन, खेलकुद, आविष्कार त्यस्ता भए भने तिनीहरूले फेरि हामीलाई एकदम उत्साह थप्छन्। अघि भर्खर हामीले चर्चा गरेका थियौँ नि, चन्द्रमामा बुलेट रेल भनेर, हो, हामीलाई उत्साह थप्छ त्यसले। अब हामीले पनि नयाँ नयाँ काम गरौँ भन्ने जागर पनि आउँछ, उत्साह, हामी पनि उत्साहित हुन्छौँ है। त्यसैले समसामयिक घटनाबाट समाजमा दुवै किसिमका असरहरू पर्छन्। सकारात्मक घटना छ भने सकारात्मक प्रभाव पर्छ, नकारात्मक घटना छ भने नकारात्मक प्रभाव पर्छ। जस्तै युद्ध, महामारी, विपद यस्ता घटनाहरू भयो भने समाजमा समस्या उत्पन्न हुन्छ। जस्तै कुनै देश, दुईटा देशको बिचमा युद्ध भयो भने त्यसले हामीलाई पनि असर गर्छ। अब किनकि अहिलेको अवस्थामा त हामीले अन्तर्राष्ट्रिय स्तरमै सहयोग आदान प्रदान गर्छौँ। त्यो देशबाट केही सामानहरू हामीले ल्याउनु पर्ने हुन्छ, हामीले त्यो देशमा केही सामानहरू निर्यात गर्नुपर्ने हुन्छ। अब त्यता लडाइँ भएको छ भने हाम्रो व्यापारिक अवस्था पनि अप्ठ्यारोमा पर्न सक्छ। त्यसैले राम्रो घटना भयो भने राम्रो प्रभाव पर्छ, नराम्रो घटना भयो भने नराम्रो प्रभाव पर्छ। अनि अहिले सूचना तथा सञ्चार प्रविधिको विकास यति धेरै भइसक्यो कि एक ठाउँको घटना अर्को ठाउँमा तुरुन्त थाहा हुन्छ, अनि त्यस पछाडि एक ठाउँमा घटेको घटनाले अर्को ठाउँमा प्रभाव पारिहाल्छ। त्यसप्रति हामी सजग हुनुपर्छ। कुनै ठाउँमा घटेको घटनाले अर्को ठाउँमा प्रभाव पर्न सक्छ। अनि अब हामी हुनुपर्ने के त भन्दा समसामयिक घटनाप्रति हामी एकदम जानकार हुनुपर्छ, सचेत हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको पाठको मध्यतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुहरू के के रहेका छन् भन्दा सबैभन्दा पहिला हामीले समसामयिक घटनाको परिचयमा छलफल गऱ्यौँ, अनि समसामयिक घटनाका समाचारका स्रोतहरू के के छन् त्यसमा पनि चर्चा गऱ्यौँ। समसामयिक घटनाको जानकारीबाट हामीलाई हुने फाइदाहरूका विषयमा चर्चा गऱ्यौँ र समसामयिक घटनाबाट समाजमा पर्ने प्रभावको बारेमा पनि चर्चा गऱ्यौँ। अब अहिलेसम्म छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू यहाँहरूलाई राख्दैछु। खाली ठाउँ भरौँ है त। समसामयिक घटनाहरू फरक फरक अनि खाली ठाउँ छ, के का हुन्छन्? हो, फरक फरक प्रकृतिका हुन्छन्। कुनै खेलकुदतिरका हुन्छन्, कुनै मनोरञ्जनतिरका हुन्छन् है। वर्तमान समयमा घटेका महत्त्वपूर्ण घटना के घटना हुन्? समसामयिक घटना हुन्।
समसामयिक घटनाहरूको जानकारीबाट हाम्रो के स्तर बढ्न सक्छ? बौद्धिक स्तर पनि बढ्न सक्छ, बढ्छ। रेडियो पत्रकारिता, सामाजिक सञ्जाल आदि समाचारका स्रोत हुन्। यसैगरी एक ठाउँमा घटेको घटनाले अन्य ठाउँमा पनि प्रभाव पार्न सक्छ, असर पार्न सक्छ। अब केही प्रश्न र तिनका उत्तरका विषयमा चर्चा गरौँ। समसामयिक घटना भनेको के हो? भनेको वर्तमान अवस्थामा, वर्तमानमा घटेका, देश विदेशमा घटेका घटनाहरू है। कुनै तीनवटा समसामयिक घटनाको उदाहरण दिनुहोस्। तपाईहरूले उदाहरण दिँदाखेरि त्यति बेलै त्यही वर्तमानमा, त्यही अवस्थामा, त्यही समयमा घटेका घटनाहरूको उदाहरण दिनुपर्छ है। अहिले मैले दिएका यी घटनाहरूका जुन उदाहरण छन्, तपाईँले लेख्ने बेलामा अरू घटना घटेका हुन सक्छन्, त्यति बेलाकै घटनाहरू उल्लेख गर्नुपर्छ ल। यसैगरी समसामयिक घटनाका समाचार प्राप्त गर्ने स्रोतको सूची बनाउनुहोस्। अघि नै हामीले चर्चा गऱ्यौँ, पत्र पत्रिका, रेडियो, टेलिभिजन, टेलिफोनहरू पनि छन्, यहाँहरूले सम्झेर लेख्नुहोला। अर्को प्रश्न छ, समसामयिक घटनाको जानकारीबाट हुने कुनै तीनवटा फाइदा उल्लेख गर्नुहोस्। हाम्रो बौद्धिक स्तर बढ्न सक्छ, प्रतियोगितामा सफल हुन सक्छौँ, अनि त्यस पछाडि अरू के हुन सक्छ? कुनै ठाउँमा घटेको घटनाबाट हामीलाई के प्रभाव पर्छ भनेर हामी सतर्क पनि हुन सक्छौँ। यस्तै यस्तै उत्तर लेख्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको दोस्रो खण्डमा पुग्छौँ। दोस्रो खण्डमा केही समाचारका नमुनाहरू छन्, केही समाचारहरू छन्, यी समाचारका विषयमा चर्चा गरौँ है त। पहिलो समाचार छ यहाँ, पहिलो घटना छ समसामयिक घटना। यहाँ हेर्नुहोस् त, यतापट्टि यहाँ तपाईँले यो तस्बिरमा देख्न सक्नुहुन्छ युद्ध भइरहेको। माथि शीर्षक छ इजरायल हमास युद्ध। सन् 2023 को अन्तिमतिर मध्यपूर्वी एसिया तनावग्रस्त रह्यो। एसियाको मध्यपूर्वी भाग इजरायल र हमासका बीच अक्टोबर 7बाट सुरु भएको युद्धले ठूलो धनजनको क्षति पुर्यायो। युद्ध गर्नु राम्रो कुरा हो त? होइन। अब युद्ध गरिसके पछाडि त्यहाँ क्षति पक्कै हुन्छ, त्यसैले त्यो क्षति हुन नदिनको लागि त युद्ध गर्नु भएन, तर त्यहाँ युद्ध भएछ। अब यहाँ फेरि म पढ्दै जान्छु है। हमासले गाजापट्टिबाट 5000 भन्दा बढी रकेट इजरायलमाथि प्रहार गरेपछि यो युद्ध सुरु भएको थियो। यस युद्धमा हजारौं मानिसको मृत्यु भइसकेको छ भने लाखौं मानिस विस्थापित भएका छन्। युद्धबाट क्षति भएका संरचनाको पुनर्निर्माणमा अरबौं डलर खर्च लाग्ने अनुमान गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा समसामयिक घटना हो, युद्धको घटना हो। यस्ता युद्ध हुनबाट हामी बच्नुपर्छ, सकेसम्म युद्ध हुन दिनु हुँदैन। अब अर्को एउटा फेरि घटनाका विषयमा चर्चा गरौँ, जाजरकोट भूकम्प। ल हेर्नुहोस् त, यहाँ भूकम्प सम्बन्धी एउटा घटना छ। यो यतापट्टि हेर्नुहोस् त, भूकम्पले यहाँको संरचनाहरू, यो घरहरू सबै भत्केका छन्, यहाँ मानिसहरू पनि यहाँ देख्न सक्नुहुन्छ है। हो, यो भूकम्प जाजरकोटमा गएको रहेछ। अब यहाँ पढौँ है त यसका विषयमा। विक्रम सम्वत 2080 कार्तिक 17 गते राति 11 बजेर 47 मिनट जाँदा जाजरकोट केन्द्रबिन्दु रहेको 6.4 म्याग्निच्युडको भूकम्पले ठूलो मानवीय क्षति पुर्यायो। हेर्नुहोस् त, रातिमा भूकम्प आएछ। उक्त भूकम्पको धक्का देशका अन्य भागका साथै राजधानी काठमाडौँमा समेत महसुस गरिएको थियो। ठुलै रहेछ है। मुख्य गरी त्यस भूकम्पले जाजरकोट र रुकुममा बढी क्षति पुर्याएको थियो। भूकम्पमा परी 157 जनाले ज्यान गुमाए भने सयौं घाइते भए। दुर्गम क्षेत्र भएकाले उद्धार एवं राहत कार्यक्रम प्रभावकारी हुन नसकेको र कमजोर संरचना भएका कारणले धेरै क्षति हुन पुगेको छ। अब हामीले यहाँ एउटा भूकम्पको घटना चर्चा गर्यौँ, जाजरकोटमा गएको भूकम्प, त्यसले धेरै मानवीय क्षति पुर्यायो भनेर। यसले अन्य भौतिक क्षति पनि पुर्याउन सक्छ। त्यसैले भूकम्पलाई हामीले रोक्न त सक्दैनौँ, तर भूकम्पबाट हुने क्षतिलाई चाहिँ कम गर्न सक्छौँ। हाम्रो संरचनाहरू राम्रो बनाउनु पर्यो, अलि सतर्क भएर बस्नु पर्यो, हैन?
भूकम्पबाट चाहिँ नढल्ने किसिमका संरचनाहरू बनाउने कि, अनि भूकम्प आउँदाखेरि के के गर्नुपर्छ, कसरी जोगिनुपर्छ भनेर अगाडि तयार हुने, सतर्क पनि भयो भने अनि क्षति कम हुन सक्छ। अब अर्को समाचार पनि एकचोटि हेरौँ। अहिले हालसालै भएको गतिविधि, समसामयिक घटना यहाँ देख्न सक्नुहुन्छ। यसको शीर्षक छ कोप 28, कोप 28। यो कोप 28 भनेको के रहेछ? यतापट्टि तस्बिरमा देख्न सक्नुहुन्छ नेपाललाई प्रतिनिधित्व गर्दै नेपालका प्रधानमन्त्री यहाँ यो देख्न सक्छौँ, उहाँ यो कोप सम्मेलनमा सहभागी हुँदै हुनुहुन्छ। उहाँले यहाँ आफ्नो भाषण पनि दिँदै हुनुहुन्छ। यतापट्टि हामी यहाँ हेरौँ है त यस विषयमा। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिका पक्ष राष्ट्रको सम्मेलन COP, conference of the parties COP प्रत्येक वर्ष आयोजना गरिन्छ। यस्तो कार्यक्रम प्रत्येक वर्ष आयोजना गरिन्छ अरे है। वार्षिक रूपमा आयोजना हुने कोप शिखर सम्मेलनमा जलवायु परिवर्तनले हुने विश्वव्यापी औसत तापमान वृद्धिलाई सीमित गर्ने प्रयासबारे छलफल हुने गर्छ। अब यहाँ हामीले के बुझ्यौँ त भन्दा यो कोप कन्फरेन्स भनेको के रहेछ त भन्दा यस्तो सम्मेलन भनेको जलवायु परिवर्तनबाट हामीलाई जुन असर परेको छ नि त्यो असरलाई कम गर्ने, त्यसको विषयमा छलफल गर्ने सम्मेलन रहेछ। कोप 28 सन् 2023 को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म संयुक्त अरब इमिरेट्सको दुबई सहरमा आयोजना गरिएको थियो। उक्त सम्मेलनमा नेपालले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको प्रभावका सम्बन्धमा विश्व समुदायको ध्यानाकर्षण गराएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामी अलि सचेत हुनुपर्ने विषय के छ त भन्दा अहिले जलवायु परिवर्तनको धेरै प्रभावहरू देखिएका छन्। हामीले हाम्रो उत्तरतर्फ रहेको जुन हिमाली क्षेत्र छ नि, हिमालमा हामीले हेऱ्यौँ भने हिमालको धेरै हिउँ पग्लेको देख्न सक्छौँ। पहिला सेतै देखिने हिमाल अब त्यो त्यसमा हिउँ कम देख्न थालेका छौँ, त्यसमा काला काला पत्थरहरू देख्न थालेका छौँ, त्यहाँको हिउँ पग्लेको छ। समुद्र सतह माथि माथि आएको छ। अनि हामी गर्मी बढ्दाखेरि गर्मी समयमा निकै गर्मी हुने, जाडो समयमा निकै जाडो हुने, त्यस्ता अलि अनौठा किसिमका सङ्केतहरू देखिएका छन्। यो जलवायु परिवर्तनको प्रभाव हो। अहिले त धेरै ठाउँमा उद्योग कल कारखानाहरू खोलिएका छन्, धेरै किसिमका सवारी साधनहरू छन्, त्यहाँबाट प्रदूषण बढ्दैछ। जति धेरै प्रदूषण बढ्दै जान्छ हामीलाई त्यति त्यति असर पनि पर्दै जान्छ। अहिले यसरी प्रदूषण वृद्धि हुँदै जाँदाखेरि यो पृथ्वीको तापमान पनि वृद्धि भएको छ। अनि यो पृथ्वीको तापमान वृद्धि हुँदै जाँदाखेरि त्यसले हामीलाई असर पुर्याउँछ। अब यस्ता सम्मेलनहरूको उद्देश्य के हो त भन्दा यो तापमान वृद्धिलाई अब रोकौँ। यसरी पृथ्वीको तापक्रम बढ्दै गयो भने त हामी लगायत सबै जीवजन्तुलाई असर पर्छ। त्यसैले अब हामी कम गरौँ। कम गरौँ भनेको प्रदूषण निकाल्न कम गरौँ। धेरै त्यस्ता उद्योग धन्दाहरू जहाँबाट धेरै प्रदूषण हुन्छ नि त्यसलाई कमसेकम हामीले उद्योग धन्दा पनि चलोस् तर प्रदूषण कम होस्, त्यस्ता उपायहरू निकालौँ भनेर यस्तो सम्मेलन हुन्थ्यो। अनि नेपालको तर्फबाट जानुभएको हाम्रा प्रधानमन्त्रीले पनि त्यो सम्मेलनमा भाषण गर्दै उहाँले के भन्नुभयो त भन्दा यस्तो यो जलवायु परिवर्तनको कारण हाम्रो हिमाली क्षेत्रमा पनि प्रभाव परेको छ, हामी पनि अप्ठ्यारोमा छौँ, त्यसैले हामी सबै मिलेर वातावरण संरक्षण गरौँ अनि यहाँ बढ्दै गरेको तापमानलाई अब सीमित पारौँ, धेरै बढ्न नदिउँ भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएछ। राम्रो कुरा हो नि त यो है। हो ल, अब यस पछाडि अर्को एउटा महत्त्वपूर्ण समसामयिक घटनाको विषयमा चर्चा गरौँ। यसमा नयाँ विषय छ डिजिटल कुलत। यसलाई अङ्ग्रेजीमा डिजिटल एडिक्सन भनिन्छ। यो के रहेछ यस विषयमा चर्चा गरौँ है त। विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ यति धेरै बालबालिकाहरू यहाँ के खेलिरहेका छन् हेर्नुहोस् त, मोबाइल खेलिराखेको जस्तो छ है। अनि यति धेरै मात्रामा मोबाइल खेल्नुहुन्छ त?
धेरै मात्रामा मोबाइलमा गेमहरू खेल्यौँ भने हामीलाई के असर पर्छ? दिनभरि दिनभरि बसेर मोबाइलमा हामी गेम खेल्न थाल्यौँ भने त्यो राम्रो बानी हो त? अब हेर्नुहोस् है, त्यो राम्रो बानी हो कि होइन त्यस विषयमा चर्चा गरौँ। यो डिजिटल कुलत भनेको आजकल एकदमै बढ्दै बढ्दै गएको नराम्रो बानी हो। केसँग सम्बन्धित त भन्दा टेलिभिजन, कम्प्युटर, मोबाइल जस्ता डिजिटल उपकरण मार्फत सामाजिक सञ्जाल वा इन्टरनेट वा भिडियो गेम आवश्यकताभन्दा बढी अत्याधिक मात्रामा चलाउने लत भनेको छुटाउनै नसकिने बानी के, एकदम छुटाउन गाह्रो हुने बानी हो, त्यही हो डिजिटल कुलत भनेको। जस्तै मैले यहाँ मोबाइल निकालेर एकदमै एकदमै खालि खेलेको खेलै खेलेको खेलै, अनि मोबाइल बिना एकछिन म बस्नै नसक्ने, अनि टेलिभिजन हेऱ्यो भने पनि हेरेको हेरै गर्ने जति बेला पनि, अनि कम्प्युटरमा गेम खेल्यो भने पनि खेलेको खेलै हो। यो यसरी यसरी बसेको जुन नराम्रो बानी छ नि, त्यसैलाई भनिन्छ डिजिटल एडिक्सन, डिजिटल कुलत भनिन्छ। अहिले हामीले देख्न सक्छौँ धेरै बालबालिका मात्रै होइन, ठुलो मान्छेहरू पनि कसैले टेलिभिजन हेऱ्यो भने दिनभरि हेर्ने, अनि कसैले मोबाइलमा गेम खेल्यो भने अनि उसले पनि खेलिराख्ने, उतापट्टि आमाले बोलाउनु भएको छ ल खाना खान आऊ, म एकैछिनमा आउँछु भनेर बस्ने है, त्यो त राम्रो बानी होइन। अनि विद्यालयबाट दिएको गृह कार्य पनि नगर्ने, अनि मोबाइलमा गेम खेलेर बस्नुहुन्छ त? त्यो खेल्नै नहुने भन्दा पनि त्यसलाई एकदम थोरै मात्रामा, अत्याधिक मात्रामा होइन, त्यसलाई सीमित गर्ने। अब केही मान्छेहरू हामी देख्न सक्छौँ फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता सामाजिक सञ्जाल दैनिक रूपमा घन्टौँसम्म चलाउने के, 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म चलाइराख्ने, अनि मोबाइल र कम्प्युटरमा पनि एकदमै धेरै बेर गेम खेल्ने, अनि कसैले केही भनेको छ त्यो पनि राम्रोसँग नसुन्ने, एकोहोरो भएर त्यसमा लागिराख्ने, त्यो नै लत हो। यस्तो लत लागेपछि छुटाउन गाह्रो हुन्छ। अनि यस्तो किन हुन्छ त भन्दा अभिभावकले राम्रोसँग निगरानी गर्न सक्नु भएन भने पनि यस्तो हुनसक्छ। अनि आफ्नो काम कर्तव्यप्रति त्यति रुचि नराख्ने मान्छेहरूले पनि यस्तो गर्न सक्छन्। अनि डिजिटल उपकरणको दुरुपयोग पनि हो। जस्तै मोबाइल नराम्रो कुरा होइन नि, टेलिभिजन नराम्रो कुरा होइन, त्यस्तै कम्प्युटर नराम्रो कुरा होइन, त्यसलाई राम्रोसँग सदुपयोग गर्नुपर्छ, राम्रो कामको लागि प्रयोग गर्नुपर्छ। अनि त्यसलाई चाहिँ नि त्यो समय खेर फाल्नको लागि गेमहरू खेलेर आफ्नो आँखा बिगार्नको लागि अनि त्यस्तो त गर्नु हुँदैन नि त। हो, यो लत नै डिजिटल कुलत हो। अब यसबाट कसरी बच्ने त, डिजिटल कुलतबाट कसरी बच्ने भन्दा हामीले त्यस्ता वस्तुहरूलाई मोबाइल भयो अनि टेलिभिजन भयो, कम्प्युटर भयो, त्यसलाई अलि राम्रो कामको लागि प्रयोग गर्ने, सृजनशील कामको लागि, उपयोगी कामको लागि प्रयोग गर्ने र हामी पनि त्यस्तै काममा, सृजनशील काममा व्यस्त रहने। हामी भिडियो गेम खेल्छौँ, भिडियो गेम धेरै खेल्नु हुँदैन। भिडियो गेम खेल्दाखेरि हामीलाई शारीरिक मानसिक असर पनि पर्न सक्छ। थोरै थोरै मात्रामा अझै नखेले पनि हुन्छ। अब त्यो भिडियो गेमभन्दा अर्को के खेल्ने त भन्दा आउटडोर गेम, के घरभन्दा बाहिर गएर खेल मैदानमा मजासँग खेल्ने, त्यसमा फुटबल खेल्ने, भलिबल खेल्ने, साथीहरूसँग बस्दाखेरि अनि त्यो समूहमा मिलेर काम गर्ने सिप पनि विकास हुन्छ, साथीसँगको सम्बन्ध पनि राम्रो हुन्छ। एक्लै गेम खेल्नुभन्दा त त्यो राम्रो नि। त्यस पछाडि हामी जहिले पनि अभिभावकको निगरानीमा रहनुपर्छ। एक्लै घरमा बसेर गेमहरू खेल्ने, सामाजिक सञ्जालमा व्यस्त हुने त्यो गर्नु हुँदैन। अझै विद्यार्थी भाइ बहिनीहरू, यो कम्प्युटर तथा इन्टरनेटलाई त राम्रोसँग प्रयोग गर्न सक्यौँ भने, सृजनशील तरिकाले प्रयोग गऱ्यौँ भने त आम्दानी पनि गर्न सक्छौँ। त्यसलाई राम्रोसँग प्रयोग गर्नु पर्यो। त्यसलाई धेरै गेम खेल्नको लागि प्रयोग गरेर आँखा बिगार्ने, शरीरका अङ्गहरू चाहिँ बिगार्ने, जसरी बसेको छ त्यस्तै गरेर घन्टौँसम्म बस्ने, अरूले बोलाएको नसुन्ने, यो नराम्रो बानी हो। तर राम्रोसँग सृजनशील तरिकाले त्यसलाई प्रयोग गरेर धेरै मान्छेले आम्दानी पनि गर्ने गरेका छन्। त्यसैले हामीले मोबाइल, टेलिभिजन, कम्प्युटर, इन्टरनेट जस्ता कुराहरू त्यसलाई राम्रो कुराको लागि प्रयोग गर्नुपर्छ। आफ्नो ज्ञान वृद्धि गर्नको लागि, सिप वृद्धि गर्नको लागि प्रयोग गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू यहाँहरूलाई राख्छु। यसमा जोडा मिलाउने प्रश्नहरू छन्। इजरायल हमास युद्धको बढी प्रभाव कुन क्षेत्रमा परेछ हेरौँला। जाजरकोट भूकम्पको बढी प्रभाव, कोप 28 को आयोजना, आइसिसी पुरुष T20 विश्वकप 2024 आयोजना। यतापट्टि दोस्रो समूहमा रहेका यी कुन कुन विकल्पसँग मिल्छन् चेक गरौँ है त। इजरायल हमास युद्धको बढी प्रभाव मध्यपूर्वी एसियामा परेछ। जाजरकोट भूकम्पको बढी प्रभाव चाहिँ नि जाजरकोट र रुकुम जिल्लामा परेछ। कोप 28 को आयोजना दुबई सहरमा र आइसिसी पुरुष T20 विश्वकप 2024 को आयोजना वेस्ट इन्डिज र अमेरिकामा भएछ। अब केही उत्तर दिने प्रश्नहरू हेरौँ है त। युद्ध किन हुन्छ? हामीले युद्धको समाचार पनि अघि सुन्यौँ। युद्ध किन हुन्छ? विश्वमा शान्ति स्थापना गर्न के गर्नु पर्ला? यहाँहरूले यसो विचार गर्नुहोस् त। यहाँहरूको कुनै साथीसँग झगडा परेको छ, त्यसको केही कारणहरू होला। त्यसैले देश देशको बिचमा नि कहिलेकाहीँ युद्ध हुन्छ, असमझदारी हुन्छ। त्यस्ता असमझदारीहरूलाई शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ। अनि दुवै देशहरू चाहिँ एकदम जिद्दी भए, मेरो कुरा मात्रै ठिक भन्न थाल्यो भने युद्ध हुनेछ। त्यसैले विश्वमा शान्ति स्थापना गर्नको लागि एक आपसमा राम्रो व्यवहार गर्नुपर्छ, शान्तिपूर्ण तरिकाले समस्या समाधान गर्नुपर्छ, एक अर्काको विचारलाई सम्मान पनि गर्नुपर्छ। यसै गरी जलवायु परिवर्तनको प्रभावलाई कसरी कम गर्न सकिएला? अब वातावरणको संरक्षण गर्नु पर्यो, वन जङ्गल विनाश पनि गर्नु भएन, प्रदूषण धेरै निकाल्नु पनि भएन, सबै सचेत रहनु पर्यो, हाम्रो व्यवहारमा सुधार ल्याउनु पर्यो। भूकम्पबाट हुने क्षति कम गर्नलाई के के उपाय अपनाउन सकिएला? भूकम्पबाट क्षति हुन्छ, त्यसलाई कम कसरी गर्न सकिएला? अब भूकम्प जोखिम जुन स्थानहरू हुन्छन्, भूकम्प आइराख्ने ठाउँहरू हुन्छन्, त्यहाँ बस्दाखेरि अलि सचेत रहने, त्यहाँको संरचनाहरू अलि बलियो बनाउने, भूकम्प आउने बित्तिकै अब आफू र अरूलाई पनि सुरक्षित ठाउँमा पुर्याउने विभिन्न उपायहरू लगाएर हामी सुरक्षित रहन सक्छौँ। डिजिटल कुलतबाट टाढा रहन आफ्नो साथीलाई के के सुझाव दिनुहुन्छ ल भन्नुहोस् त, सोच्नुहोस् त। हामी पनि डिजिटल कुलतबाट टाढा रहनु पर्यो र साथीलाई पनि टाढै राख्नु पर्यो, त्यसको लागि सुझाव दिनु पर्यो। साथीलाई तपाईँहरूले भन्नु पर्यो, धेरै मोबाइलमा गेमहरू नखेल्ने, कम्प्युटरमा गेमहरू नखेल्ने, टेलिभिजनमा एकोहोरो हेरेर घन्टौँसम्म नबस्ने, ती सामग्रीहरूको प्रयोग सृजनशील कामको लागि प्रयोग गर्ने र आफू अलि सतर्क पनि रहने, त्यसरी कुलतमा नफस्ने भनेर साथीलाई सल्लाह पनि दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षामा चर्चा गरेका विषयवस्तुहरू समसामयिक घटनाको परिचय, यसका समाचारका स्रोतहरू, यसले हामीलाई पुग्ने फाइदा, समसामयिक घटनाबाट समाजमा पर्ने प्रभावहरू अनि केही समसामयिक घटनाका विषयमा चर्चा गऱ्यौँ, जस्तै इजरायल हमास युद्ध, जाजरकोट भूकम्प, कोप 28 र डिजिटल कुलतका विषयमा हामीले आज चर्चा गऱ्यौँ। र आजको कक्षाको अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। पहिलो प्रश्न रहेको छ, विद्यार्थीलाई समसामयिक घटनाको जानकारी किन हुनपर्छ? किनभने विद्यार्थीहरूको बौद्धिक स्तर पनि वृद्धि गर्नु पर्यो, विभिन्न प्रतियोगिताहरूमा सफलता पनि हासिल गर्नु पर्यो, कुनै ठाउँमा घटेको घटनाबाट आफू सतर्क पनि बन्नु पर्यो। त्यसको लागि विद्यार्थीहरूलाई समसामयिक घटनाको जानकारी आवश्यक पर्छ। तपाईँको समुदायमा घटेका समसामयिक घटनासँग सम्बन्धित रही समाचारको एउटा नमुना पनि तयार बनाउनुहोस्। हामीले समाचारका नमुनाहरू अघि थोरै चर्चा पनि गऱ्यौँ। त्यस्तै तपाईँको समुदायमा पनि केही घटनाहरू घटेका हुन सक्छन् अनि त्यही घटनासँग सम्बन्धित रहेर समाचारको नमुना तयार बनाएर आफ्नो विषय शिक्षकलाई देखाउनुहोला। र समसामयिक घटनाले समाजमा पार्ने प्रभाव के के हुन सक्छन्? अब राम्रा घटना छन् भने राम्रा पनि पर्न सक्छन्, नराम्रा घटना छन् भने समाजमा नैराश्यता पनि हुन सक्छ, नराम्रो असर पनि पर्न सक्छ।
हवस् त विद्यार्थी भाइबहिनीहरू, आज हामी हाम्रो कक्षाको अन्त्यमा आइपुगेका छौँ। आजको कक्षा समाप्त भएको छ। आगामी दिनहरूमा फेरि अरू कक्षाहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।